राष्ट्रपति भएपछि विद्यादेवी भण्डारीको दैनिकी फेरिएको छ। राष्ट्र प्रमुखलाई दिने सम्पूर्ण सुविधा र सुरक्षाभित्र उनी बसेकी छन्। यस्तै भएकी छन् मानौ उनी गणतन्त्रकी महारानी हुन्। प्रथम महिला राष्ट्रपति वा गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति भण्डारी नेपाल र नेपालीहरूको हकमा गौरवपूर्ण इतिहास पनि हुन्। उनी राष्ट्रपति हुनुअघिसम्म नेकपा एमालेको केन्द्रीय उपाध्यक्ष थिइन्। राष्ट्रपति भएपछि भने उनले पार्टीको सम्पूर्ण जिम्मेवारी छोडिन् र देशकै राष्ट्रप्रमुख भइन्। अधिकार कम भएको मात्र हो, राष्ट्रप्रमुखको कार्यभारले भने उनी सधैँ व्यस्त नै भइरहन्छन्। भेटघाट र परामर्शहरू त झन चलि नै रहन्छ। सातामा एकपटक प्रधानमन्त्री भेट्न जाने र मुलुकको नियमित कामको ब्रिफिङ गर्नुपर्ने चलन छ। सांस्कृतिक राजाको भूमिका पनि उनकै टाउकोमा छ। राष्ट्रपतिका लागि आवश्यक सल्लाहकार, सहयोगी र हर्ताकर्ता उनले नियुक्त गरिसकेकी छन्। औपचारिक सल्लाहकारहरूको कुरा गर्दा राष्ट्रपति भण्डारीले एकैपटक 6 सल्लाहकार नियुक्त गरेकी थिइन्। त्यसमा होमटाङ 8 भोजपुरका धनहर्क राई, काठमाडौँका सुशील प्याकुरेल, डाक्टर मदन कुमार भट्टराई र डाक्टर मीना आचार्य रहेका छन्। त्यसैगरी जगन्नाथ महासेठ जनकपुर 9 धनुषा र पोखराका माधव शर्मा समेत उनका सल्लाहकार हुन्। त्यसैगरी राष्ट्रपतिको सचिवालयमा एकैपटक 3 जना नियुक्त भएका थिए। भेषराज अधिकारी, नवराज गौतम र शिव भट्टराई राष्ट्रपतिका स्वकीय सचिव हुन्। राष्ट्रपतिको औपचारिक सल्लाहकारहरू यिनै हुन्, जसले राष्ट्रपति र राष्ट्रपतिको कार्यालयको नियमित काम गर्छन्। तर स्टोरी औपचारिक सल्लाहकारहरूको होइन, ती अनौपचारिक सल्लाहकारहरूको हो जो राष्ट्रपतिको किचनमा बसेर सल्लाह बाँड्ने गर्छन्, जसमा स्वयं राष्ट्रपतिलाई पनि विश्वास र आवश्यकता महसुस छ। सबैभन्दा पहिला कुरा गरौँ राष्ट्रपतिका अनौपचारिक सल्लाहकारहरूको, जसलाई हामीले राष्ट्रपतिको किचन क्याबिनेट भनेका छौँ। आखिर को को छन् त राष्ट्रपतिको किचन क्याबिनेटमा? केपी ओली, अध्यक्ष नेकपा एमाले। राष्ट्रपतिको प्रमुख सल्लाहकार को हुन्? स्रोतका अनुसार पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति विद्या भण्डारीका प्रमुख सल्लाहकार हुन्। राष्ट्रपतिका एकजना सहयोगीका अनुसार ओली सातामा 2 पटक जति राष्ट्रपति निवास पुग्छन्। ओलीसँग उनी महत्त्वपूर्ण विषयमा सल्लाह लिने गर्छिन्। शेरधन राई, एमाले पोलिट ब्युरो सदस्य। केपी ओलीपछि राष्ट्रपति निवास गइरहनेमा एमालेका पोलिट ब्युरो सदस्य शेरधन राई पर्छन्। उनी राष्ट्रपतिलाई सल्लाह दिने मात्र होइन, राष्ट्रपतिको घरायसी व्यवस्थापनको काम समेत गर्दै आएका छन्। भनिन्छ उनलाई केपी ओली सरकारमा सूचना तथा सञ्चार मन्त्री बनाउनुपर्छ भन्ने दबाव राष्ट्रपतिबाट आएको थियो। भानुभक्त ढकाल, पोलिट ब्युरो सदस्य, एमाले। राष्ट्रपति कार्यालय गइरहनेमा भानुभक्त ढकाल पनि पर्छन्। जसरी शेरधन राई राष्ट्रपतिका विश्वासिला हुन्, त्यसैगरी भानुभक्त ढकाल एमाले अध्यक्ष केपी ओलीका विश्वासपात्र हुन्। भनिन्छ यही कारण ढकाल केपी ओलीको दूतका रूपमा राष्ट्रपति कार्यालय पुगिरहन्छन्। डाक्टर राजन भट्टराई, पोलिट ब्युरो सदस्य, एमाले।
राष्ट्रपति भण्डारीका विश्वासपात्र मध्येमा पर्छन् डाक्टर राजन भट्टराई। परराष्ट्र मामलाका जानकार मानिने राजन राष्ट्रपति भण्डारीका मात्र होइनन्, एमाले अध्यक्ष केपी ओलीका समेत विश्वासपात्र हुन्। यही कारण उनी राष्ट्रपति कार्यालय पुगिरहन्छन्। उषा किरण भण्डारी राष्ट्रपतिकी छोरी। भारतका जेएनयु विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा मास्टर्स गरेकाले पनि हुन सक्छ उषा किरण भण्डारीको ज्ञान र रुचि राजनीतिमा छ। त्यसकारण उनी छोरी भएर भन्दा पनि राजनीतिज्ञ भएर सल्लाह दिने हैसियत राख्छिन् भनिन्छ। एमाले नेता तथा कार्यकर्ताहरू। राजनीतिक रूपमा एमालेका नेता तथा कार्यकर्ताहरू मात्रै राष्ट्रपतिका कार्यालय धाउँछन्। खास गरी एमालेको काठमाडौँ जिल्ला कमिटिका नेताहरू बरोबर राष्ट्रपति कार्यालय जानेहरूको सूचीमा पर्छन्। देशैभरिबाट आएका एमालेका कार्यकर्ताहरू राजधानी आएका बेला एकपटक राष्ट्रपति भेट्ने चाहना राख्छन्। आफ्नो पार्टीको नेत्री मुलुकको सर्वोच्च स्थानमा पुगेको हुनाले पनि एमाले कार्यकर्तामा क्रेज हुनु स्वाभाविक हो। जिल्ला जिल्लाबाट आएका कार्यकर्तासँगको कुराकानीबाट राष्ट्रपतिले देशभरिको माहौल थाहा पाउने गर्छिन्। पहिलो कम्युनिस्ट राष्ट्रपतिको बिल्ला भिरे पनि राजा महाराजाको जस्तो उस्तै सुरक्षा बोझ, सवारी हुँदा जनतालाई उस्तै शास्ति, उस्तै खोपीको देउता बनाइरहने प्रयास आदिले सल्लाहकारहरूको भूमिकामा प्रश्न चिन्ह चाहिँ छ नै। सायद सल्लाहकार हुनु पनि सजिलो छैन। राष्ट्रपति सेना र सीसीटीभीको निगरानीमा नै हुन्छन्। कोठाभित्र बाहेक उनका सबै दैनिकी सार्वजनिक हुन सक्छन् र उनलाई भेट्नेहरूको फेरिस्त पनि सुरक्षा निकायले राखिरहेको हुन्छ। सार्वजनिक जीवन जस्तै हो राष्ट्रपतिको पनि। त्यसकारण 2.75 करोड नेपालीकै राष्ट्रपति हुनका लागि उनले पार्टी र पुराना सम्बन्धबाट माथि उठ्न सक्नुपर्छ। उनका लागि स्वतन्त्र विज्ञहरूको कमी हुने छैन। किचन क्याबिनेट देश चलाउने सबैका लागि आवश्यक हुन सक्छ, तर यसैको भरमा भने बस्नु हुँदैन। राष्ट्रपति एमाले पार्टी र सोही पार्टीको नेताका सल्लाहमा सीमित हुनु हुँदैन, तर अभ्यस्त नभइसकेकाले हुनपर्छ उनी कहाँ एमाले बाहेकका अन्य पार्टीका नेता पुग्दैनन्। मुलुक अप्ठ्यारोमा पर्दा राष्ट्रपतिको अभिभावकीय भूमिका आवश्यक पर्छ। दलहरूले बाटो बिर्से भने सिट्ठी फुक्ने काम पनि उनकै हो।